यो गोपालले त्यस्तै सबै यस्तै बाटो अरे, अब जाँदैन, यो माथि जाने रहेछ। गोपाल नजाने, नजाने।
छैन छैन बाटो।
हामी फर्केर पनि आयौँ फेरि।
So hey guys, welcome to my new vlog. अहिले चाहिँ बजेको छ दिउँसोको 1। अहिले चाहिँ हामी जाँदैछौँ केक लिएर सादा बाटोको। अनि बाँकीको केकहरू पनि हामीले रेडी गरेर राखिसकेको छौँ। अनि बिहानभरि त्यही हो, फुल लिन जाने यताउति गर्ने। यो 5 पाउन्डको केक पनि लगभग लगभग अब डेकोरेसन मात्र गर्नु बाँकी छ। ट्यापपट्टि पनि स्वाट्ट लिएर जाने तरिकाले बनाएको छौँ होइन। बाँकी अलिकति भद्रगोल छ, अनि आएर मैले प्रिन्ट गर्नु छ। अब चाहिँ हामी जान्छौँ पहिला यो लिएर, म्यासेज गर्छ यसो लोकेसनमा आउँछु भनेर। सो हामी चाहिँ लाग्छौँ। माछाहरू खेलिरहेका छन् यी। सो हामी जाउँ अब। सो गाइस, यो पनि केक रेडी भइसकेको छ होइन। यो बार्बी थिममा होइन, यो वाला रेडी भइसकेको छ। अर्को पनि त्यता रेडी हुँदैछ, त्यो लिएर जानु लागेको छौँ। दुइटा सेम सेम टाइममा भयो क्या, फेरि अपोजिट डाइरेक्सनमा है। अब यसलाई प्याक गरेर राखिदिन्छौँ कि, अनि यही पुऱ्याएर आउँछु पहिला चाहिँ, अनि त्यसपछि उ त्यो पुऱ्याउनु जाने होला।
होला होइन।
खै थाहा छैन।
ए
हामी चाहिँ यो गोकर्ण पछाडि डेलिभरी गर्न आएको थियौँ कि अब, अनि यो बाटो चाहिँ नयाँ जस्तो लाग्यो। अब हामी यताबाट कहाँ पुग्छौँ थाहा छैन, हिँडिदिएको हामी चाहिँ अब यतैबाट चल्दिएको हामी चाहिँ। केक सकिसक्यो कि हाम्रो, आज सबै बिहानको थियो। अनि यो गोपालले त्यस्तै सबै यस्तै बाटो अरे, अब जाँदैन, यो माथि जाने रहेछ।
बाटो त
गोपाल नजाने, नजाने।
छैन छैन बाटो।
हामी फर्केर पनि आयौँ फेरि। त्यहाँबाट बाटो चाहिँ एकदमै खात्राङ खुजुङ यस्तो बाटो रहेछ है, जाँदैन, यहाँ पनि राम्रो छैन रहेछ। अनि हामी चाहिँ चल्दियौँ फेरि, फर्क्यौँ। जुन बाटो आयो त्यही बाटो हिँड्यौँ, जुन बाटो आयो त्यही बाटो हिँड्यौँ केटा हो त्यहाँ चल्दै हामी चाहिँ। ए नयाँ नयाँ बनेको बस्तीहरू हो कि यो। हामी यही बाटो फर्किन्छौँ फेरि, यही बाटो नै फर्किन्छौँ। सानो गोपाल, सानो गोपाल, सानो गोपाल। त्यो गोकर्णको, यो गोकर्ण डाँडाको पछाडिपट्टि आएको हो कि खास भने। अस्ति नै पनि लिएर आएको थियौँ, फेरि अहिले लिएर आएको। यता चाहिँ बाटो बनाएको थिएन, खेल्ने पनि रहेछ, बच्चा बच्चा बनाउनु लागेको छ। हामी चाहिँ गइरहेको गाउँमा गइरहेको हामी चाहिँ। कस्तो राम्रो मलाई चाहिँ तिमी चाहिँ उता उता बस्छु कि मान्छे जाने छैन कि कहाँदेखि यहाँ आयो पछाडि, यहाँबाट पछाडिबाट गएको हामी ऊ गाउँमा। त्यहीँनिर छ। अनि हामी त्यो बाटो चाहिँ फर्केनौँ, अब हामी यताबाट जान्छौँ फेरि गोकर्णको अगाडितिरबाट।
ए नयाँ बाटो, नयाँ बाटो जान्छ उता वाला बाटो जाँदा यो उता होला, यो खरिकोटतिर निस्किन्छ।
हामी चाहिँ लकडाउनमा आएको थियौँ एकचोटि,
हरिकाल लिएर आएको थियो, धुलै धुलो मजाको बाटो। यो रोड कहाँ थियो?
कस्तो धुलो थियो नि त्यति बेला।
यो रोड छैन, पुरै गन्डी थियो।
अहिले त कस्तो राम्रो भएछ नि। ओहो, हामी फेरि फर्क्यौँ, हामी माथि गएर फर्क्यौँ हामी फेरि। अब जान्छौँ हामी यताबाट फेरि। डुल्ली हो डुल्ली लो हामी चाहिँ
त्यो तलको बाटो, तलको बाटो है।
तलको बाटो होला, यो त्यही बाटो रहेछ तलको बाटो। यस अहिले चाहिँ राम्रो बन्यो यता।
ए लेखा रहेछ त्यहाँ आरुबारी। ए आरुबारी
लिटरली अहिले त यो बाटो यस्तो राम्रो बनेको रहेछ कि होइन। हामी त्यो लकडाउनको बेला गोपाल र म आएको थियौँ कि, हिँड्दै हिँड्दै आएको थियौँ हामी कपन बस्दाखेरि।
45 किलोमिटर, 45 किलोमिटर रहेछ।
अनि गोपाल है, अनि यो पुरै त्यति बेला त पिच गरेको थिएन नि हामी आउँदाखेरि। बनेको ल त्यति बेला त यो त कस्तो धुलो थियो नि, हामी बाटो थाहा नपाएर कता कताबाट हिँडेर आएको कि। अब कपनतिर, कपन त बस्थ्यौँ हामी त्यति बेला, अनि यो त नजिकै पर्थ्यो कि, अनि यो बाटो आएको। तर सिर्जनाहरूसँग मात्रै हामी हिँडेर आएको छ। यता त यहाँसम्म त हामी के के लिएर आउँछौँ कि उताबाट होइन। दिनभरि घाम चर्क्यो, अब रात परेपछि यस्तो पानी पर्ला चाहिँ गरेर पुरै हुस्सुला चाहिँ पो भयो त अनि यहाँ माथिबाट हेर्दा त।
सो गाइस, आइपुग्यो रुममा पनि। अनि म चाहिँ कफी बनाएर खाँदैछु, केक भ्याइयो डेलिभरी गरेर। अनि हरिका चाहिँ उता बोल्दैछिन्, भाइ गर्छिन् के बोल्दै हो। म चाहिँ यहाँ कफी बनाएर खान्छु पहिला। अझै पानी पर्ला जस्तो गरेछ गाइस। पहिला दिउँसभरि घाम चर्केर पुरै पसिना पसिना बनाएन, अझै पानी पर्ला जस्तो गरेछ। सो एक कप कफी खान्छु मजाले बसेर। अब त केक छैन, सिद्धिसकेको छ। सो यति कफी खाइदिउँ।
त्यसपछि बाँकी काम हेरौँ के हुन्छ होइन। सो फेरि चाहिँ यता सफा गर्नु पऱ्यो होइन। अर्डर सकियो, भोलिको के कति छ हेर्नुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ हामीले। अनि यो क्लिनिङ गरिदिउँ पहिला त। चिया खान अलिक बेला भएन, अहिले अँध्यारो हुँदैछ, अलि अँध्यारो होस् अनि जानु पर्ला। भर्खरै कस्टमर आउनु भएको थियो कि, अनि म त्यहीँ व्यस्त थिएँ। भोलिको लागि केक चाहिएको रहेछ, अनि यहीँ नजिक आउनु भएको रहेछ। यहाँ आएपछि यसो छिरौँ अनि अर्डर दिउँ भनेर चाहिँ आउनु भएको थियो। सो आउनु भयो अनि अर्डर दिनुभयो एउटा 1 पाउन्डको केक, भोलि आफै लिन आउनुहुन्छ अरे होइन। सो ठिक छ, अनि त्यही हो। अब चाहिँ यो सबै सामानभित्र हालिदिउँ फ्रिजभित्र, अनि त्यसपछि आनन्दले बस्छ। काम सकेर बसेको आनन्द कि, काम सकेर बसेको आनन्द होइन। काम साँचेर राख्यो भने खाना साँचे अरूलाई, काम साँचे आफूलाई भन्छ नि होइन। त्यही नै हो। त्यही नै हो। कति म बोलाउँछु। अहिले भर्खरै लाइन गएर धेरै बल्ल लाइन आयो, पानी पनि परिरहेको थियो, अलि अलिक कम भइसकेको छ होइन। सो अब चाहिँ हामी जान्छौँ तरकारी लिन, 8 बजिसकेको छ, तरकारी लिएर आउँछौँ पहिला। गाइज हामी चाहिँ आइसकेको छौँ, चिया खाएर पनि आयो अनि तरकारी पनि लिएर आयौँ। त्यो आलु सकिएको थियो अनि अलिअलि तरकारी आज भोलिलाई पुग्ने, अनि यो दुध भइहाल्यो, त्यति लिएर आयौँ। अब पछि म फटाफट एडिटिङतिर लाग्छु, एडिटिङ गरिदिन्छु।
हे यत्र बेर चार्ज नलाइकन गएको हेर नि त्यो।
आफूलाई चलाउने मान्छेमा पनि थाहा हुँदैन भने चार्ज लाउनु पर्छ, चार्ज लाउनु पर्छ।
खै तरिका
म यत्रो भिडियो बनाउँछु, रिप्लाई गरेर सबै गरेर त मेरोमा चार्ज हुन्छ यार। तिमी थेत
मेरो त हुँदैन, मेरोमा त नै
त मान्छे हो, काम छैन क्या मान्छेको, साँच्चीकै भन्नुपर्दा काम छैन क्या मान्छेको।
के जारको पानी हालिदिनु त माथि त्यसो।
ल सो गाइस अहिले चाहिँ यता एडिटिङतिर लागिरहेको थिएँ। सो एडिटिङ पनि कम्प्लिट भइसकेको छ, सेड्युलमा हालिदिइसकेको छु मैले होइन। सो यत्तिकै बसिरहेको थिएँ। अनि हिजोको मैले उमा अर्को च्यानलमा पनि मेरो भिडियो आइसकेको छ, सो हेरिदिनु होला रियाक्सन च्यानलमा होइन। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। एन्ड त्यही नै हो। अनि आज चाहिँ त्यही अलिअलि केकहरू यताउति थियो, सबै कुरो गरेँ। अनि बुस्टिङ सुस्टिङ केही गर्न भन्थ्यो, सब गरेर भइसकेको छु। सो त्यही नै हो। अनि भोलि बिहानको एउटा केक छ, जुन कि भोलि बिहान देख्न नपाउला होइन, त्यो जोडेर राखिसकेको छु चक्लेट केक। भोलि बिहानसम्म सेट हुन्छ होइन। अब चाहिँ लाग्छु, पिसी बन्द गरिदिन्छु अनि सुत्न जान्छु। त्यही नै हो आजको ठिकठाकै भयो दिन। अनि अघि दिउँसो चाहिँ पानी परेर लाइन पनि गइरहेको थियो, अँध्यारो भएको थियो, त्यो भएर राम्रोसँग ऊ पनि ब्लगहरू पनि केही गरिनँ, म मस्त रेस्ट गरेर बसिरहेको थिएँ। So thank you so much for watching this video. I hope नराम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। फेरि भेटौँ अर्को ब्लगसँगै, त्यतिसम्मको लागि बाई बाई, गुड नाइट।